सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाफदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 18औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा उमाकुण्ड गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83मा शिक्षा र खेलकुद क्षेत्रमा कस्ता कामहरू गरिरहेको छ, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, शिक्षकको क्षमता अभिवृद्धि, विद्यार्थीको सिकाई उपलब्धि बढाउन गरिएका प्रयासहरू, विद्यालयमा विद्यालय छाड्ने समस्या, विपन्न अपाङ्गता भएका तथा दुर्गम क्षेत्रका बालबालिकाका लागि ल्याइएका कार्यक्रम र विद्यालय तहमा खेलकुदलाई दिएको महत्व लगायतका विषयमा गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख गावा शेर्पासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका सातवटा वडाहरूमा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाइएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिकामा वडा स्तरीय कानुनी सचेतना कार्यक्रम सम्पन्न भएको छ। मङ्सिर 20 गते वडा नम्बर 1 गुम्देलबाट सुरु गरिएको कार्यक्रम मङ्सिर 27 गते शुक्रबार वडा नम्बर 6 गुप्तेश्वरमा सम्पन्न भएसँगै गाउँपालिकाका सातवटै वडामा अभिमुखी कार्यक्रम सम्पन्न भएको हो। गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समितिकी संयोजक सावित्री सुन्नारका अनुसार कार्यक्रम मार्फत कुल 545 जनाले प्रशिक्षण प्राप्त गरेका छन्। वडा नम्बर 1 गुम्तेलमा 80 जना, वडा नम्बर 2 बाम्ती भण्डारमा 87 जना, वडा नम्बर 3 कुबुकास्थलीमा 93 जना, वडा नम्बर 4 प्रीतिमा 93 जना, वडा नम्बर 5 प्रीतिमा 65 जना, वडा नम्बर 7 भुजीमा 55 जना र वडा नम्बर 6 गुप्तेश्वरमा 65 जना गरी गाउँपालिकाभरिका 545 जनाले कानुन सम्बन्धी अभिमुखीकरण लिएको उपाध्यक्ष सुन्नरले बताउनुभयो। न्यायिक समितिको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत सञ्चालित यो कार्यक्रममध्ये मेलमिलापकर्ता, जनप्रतिनिधि, कर्मचारी, टोल विकास संस्था, आमा समूह, विद्यार्थी, शिक्षक तथा स्थानीय प्रहरीको उल्लेखनीय सहभागिता रहेको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै अवसर पारेर सञ्चालन गरिएको कानुनी सचेतना कार्यक्रम प्रभावकारी बनेको उपाध्यक्ष सुनरले बताउनुभयो। उहाँका अनुसार प्रशिक्षणले स्थानीय तहमा कानुनी ज्ञानको विस्तार, समुदायमा हुने विवाद व्यवस्थापन तथा लैङ्गिक हिंसा रोकथाममा ठोस योगदान पुर्याउने अपेक्षा लिएको छ। उमाकुण्ड गाउँपालिकाले निशुल्क लोकसेवा तथा शिक्षा सेवा आयोगको कक्षा सञ्चालन गर्ने भएको छ। गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले निशुल्क तयारी कक्षामा सहभागी हुन आग्रह समेत गरेको छ। गाउँपालिकाले 18 वर्ष पुरा भई 35 वर्ष ननाएका पुरुष र 40 वर्ष मुनिका महिला तथा अपाङ्गता भएका व्यक्तिहरूले पढ्न मिल्ने गरी कक्षा सञ्चालनको तयारी अगाडि बढाएको हो। विगतका वर्षहरूमा पनि कक्षा सञ्चालन गरेको यो पालिकाले भविष्यमा पालिकामा पालिकाकै कर्मचारीबाट सञ्चालन गर्न मद्दत पुग्ने उद्देश्यले निशुल्क तयारी कक्षा सञ्चालन गर्न लागेको पालिकाका शिक्षा शाखा प्रमुख नावा शेर्पाले बताउनुभयो। गाउँपालिकाले चालु आर्थिक वर्ष 82-83मा लोकसेवा र शिक्षा सेवा कक्षा सञ्चालन गर्नकै लागि बजेटको व्यवस्थापन गरेको शिक्षा शाखा प्रमुख शेर्पा बताउनुहुन्छ।
दुर्गम क्षेत्रको पहिचान बोकेको पालिकाले सञ्चालन गर्ने निशुल्क कक्षामा सहभागी हुन यही पुस 10 गतेभित्र आवेदन दिनुपर्ने प्रमुख प्रशासकीय अधिकृत धयेन्द्र भुजेलले बताउनुभयो।
श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा शिक्षा र खेलकुद क्षेत्रलाई सामाजिक विकासका महत्त्वपूर्ण आधारका रूपमा लिँदै आएको छ। गाउँपालिकाले सामुदायिक विद्यालयहरू मार्फत आधारभूत तथा माध्यमिक तहको शिक्षा प्रदान गर्दै शैक्षिक पहुँच विस्तार गर्ने प्रयास गर्दै आएको छ। विद्यालयको भौतिक संरचना सुधार, शैक्षिक वातावरण सुदृढीकरण तथा शिक्षकको क्षमता विकासमा ध्यान दिँदै आएको छ। विद्यार्थीको सिकाइ उपलब्धि बढाउन नियमित पठन पाठन, अतिरिक्त कक्षाका कार्यक्रमहरू, अभिभावक सचेतना तथा विभिन्न सह पाठ्यक्रम गतिविधिहरू सञ्चालन पनि गर्दै आएको छ। विपन्न, अपाङ्गता भएका तथा दुर्गम क्षेत्रका बालबालिकालाई विद्यालयसम्म ल्याउन छात्रवृत्ति, शैक्षिक सामग्री सहयोग जस्ता कार्यक्रमहरू पनि लागू हुँदै आएका छन्। खेलकुद क्षेत्रलाई पनि बालबालिका तथा युवाको शारीरिक र मानसिक विकासका लागि आवश्यक मान्दै विद्यालय तहदेखि नै खेलकुद गतिविधिलाई प्रोत्साहन पनि गर्दै आएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा शिक्षा र खेलकुद क्षेत्रमा कस्ता कामहरू गरिरहेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, शिक्षकको क्षमता अभिवृद्धि, विद्यार्थीको सिकाइ उपलब्धि बढाउन के कस्ता प्रयासहरू गरिएका छन्, विद्यालयमा विद्यालय छाड्ने समस्या कस्तो छ, विपन्न, अपाङ्गता भएका तथा दुर्गम क्षेत्रका बालबालिकाका लागि ल्याइएका कार्यक्रमहरू र विद्यालय तहमा खेलकुदलाई दिएको महत्त्व लगायतका विषयमा गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख गावा शेर्पासँग गरिएको यो कुराकानी।
यो आर्थिक वर्ष 82-83मा गाउँपालिकाले चाहिँ यो समग्र गाउँपालिकाभित्रको सामुदायिक विद्यालयको निम्ति शैक्षिक सुधार अभियानको लागि राखेको कार्यक्रम अन्तर्गत हामी अब मध्य भागतिर आइसकेका छौँ। अब चाहिँ भौतिक पूर्वाधारतर्फको कार्यक्रममा चाहिँ हाम्रो सम्झौता कार्यक्रम विद्यालयको लगभग लगभग सम्पन्न भइसकेको छ। शैक्षिक गुणस्तर अभियानतर्फको चाहिँ हाम्रो अब यो तालिमहरू सञ्चालन भयो। क्षमता विकासको कार्यक्रमहरूलाई चाहिँ हामी प्रक्रियागत ढङ्गबाट कार्यक्रम सुरुवात गर्ने चरणमा छौँ र अहिले हाम्रो चाहिँ यो दोस्रो त्रैमासिक परीक्षा अब शैक्षिक सत्र 82को चाहिँ मध्यभागमा हामी छौँ। अब दोस्रो त्रैमासिक परीक्षा सञ्चालनको तयारीमा शाखाले चाहिँ कार्य प्रारम्भ गरिरहेको अवस्था छ। हाम्रो यो माघ के अरे यो पुसको 16 गतेबाट दोस्रो त्रैमासिक परीक्षा सञ्चालन हुन लागिरहेको छ। अब चाहिँ यो वैशाखबाट सुरु भएको शैक्षिक सत्र अब हाम्रो चाहिँ वर्षविद्याको समापन हुँदै दसैँ तिहारको बिदा समापन हुँदै अब हामी चाहिँ मङ्सिर पुस मङ्सिर को सम्पन्न भइसकेको छ। अब अलिकति पठन पठन केन्द्रित भएर अब सम्पूर्ण कार्यलाई हामी अगाडि बढाइरहेका छौँ सर।
अब यो विशेष गरी हामी सामुदायिक विद्यालयकै अब शैक्षिक सुधारका लागि लामो समयदेखि केन्द्रित छौँ। विशेष गरी अब यो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् सर, यसबारे पनि सरस्वती जानकारी गराइदिनुहोस् न।
हजुर, शैक्षिक सुधार कार्यक्रममा अब गाउँपालिकाले विगत स्थानीय तहमा शिक्षाको अधिकार आइसकेपछि नै सुरुवातदेखि नै अब गाउँपालिकाभित्रको चाहिँ अब सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूको सिकाइको अवस्थालाई माथि ल्याउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण कार्ययोजना बनाएर हरेक विषयगत क्षेत्र अन्तर्गत सबैभन्दा बढी शिक्षामा नै लगानी गरेर चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि अब सकारात्मक नतिजाको परिणामहरू पनि हामीले क्रमशः प्राप्त गर्दै गइरहेका छौँ। अब यो आर्थिक वर्षको कुरा गर्दाखेरि चाहिँ हाम्रो गाउँपालिकाले अब विशेषतः चाहिँ अब सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई मुख्यतया चाहिँ यो कक्षा 3 सम्म अध्ययन गर्ने बालबालिकाहरूलाई यो प्रारम्भिक कक्षा सिकाइ कार्यक्रम भन्छ, त्यो कार्यक्रम लागू गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। र त्योभन्दा माथि 6-10 6-12सम्म अध्ययन गर्ने चाहिँ भाइ बहिनीहरूलाई, 4देखि नै माथि अध्ययन गर्ने भाइ बहिनीहरूलाई चाहिँ हामीले अब यो समस्यामूलक सिकाइमा आधारित कार्यक्रम जो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ सिकाइको अवस्थालाई मापन गरेर त्यसमा भएको कमी कमजोरी चाहिँ अब शिक्षक अभिभावक विवेश शिक्षक अभिभावक सँगसँग बसेर चाहिँ नि हरेक सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाको पहिचान चाहिँ अब सबै सरकारवाला जो विद्यार्थीले पनि थाहा पाउनु पर्यो, अभिभावकले पनि थाहा पाउनु पर्यो, विषयगत शिक्षकले पनि थाहा पाउनु पर्यो, त्यहाँको प्रधानाध्यापकले थाहा पाउनु पर्यो, वडाको चाहिँ जनप्रतिनिधिज्यूहरूले थाहा पाउनु पर्यो, चाहिँ हाम्रो यो व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घले थाहा पाउनु पर्यो र हामी शाखा र गाउँपालिकाले पनि गाउँपालिकाभित्रको 42वटा विद्यालयको चाहिँ सिकाइको अवस्था व्यक्तिगत रूपमा पहिचान गरेर भएको कमी कमजोरलाई सुधार गर्ने र सकारात्मक कुरालाई चाहिँ त्यसमा थप पृष्ठपोषण प्रदान गर्दै अब्बल बनाउने कार्यक्रम भनेर चाहिँ हाम्रो सिकाइ सुधार कार्यक्रम राखेको छौँ। अनि अर्को चाहिँ हाम्रो यो अलिकति शिक्षकहरूको चाहिँ अब यो आइसिटी सम्बन्धी अहिले यो समय परिस्थिति अनुसार विज्ञान प्रविधिको क्षेत्रमा पनि हामी अलिकति जोडिनु पर्ने भएको कारणले गर्दाखेरि हाम्रो शिक्षक कर्मचारीहरूलाई अब सबैजना चाहिँ आइसिटीमा अब्बल हुनुहुन्न। अब नभएकाहरूलाई चाहिँ हामीले विशेष गरेर चाहिँ यो आइसिटीमा अलिकति विशेष जोड दिएर अहिलेको समय परिस्थिति अनुकूल चाहिँ यो टेक्नोलोजी बेस्ड चाहिँ टिचिङ गर्नको लागि चाहिँ हामीले तालिमको कार्यक्रमहरू राखेका छौँ। र सिकाइको मूल जड भनेको प्रारम्भिक बाल विकास हो र त्यो प्रारम्भिक बाल विकास कक्षाका चाहिँ सहजकर्ता शिक्षकहरूको लागि हामीले चाहिँ यो एउटा चाहिँ उहाँहरूलाई अब अलिकति यो नयाँ खालको चाहिँ प्रारम्भिक बाल विकासमा पनि पाठ्यक्रमको कुराहरू छ, राष्ट्रिय मापदण्डको कुराहरू छ र त्यसमा गर्नुपर्ने 17वटा क्रियाकलाप, दैनिक रूपमा गर्नुपर्ने 17वटा क्रियाकलाप छ। त्यो क्रियाकलापहरूलाई कसरी सञ्चालन गर्ने र अहिले चाहिँ भर्खरै मात्र चाहिँ प्रारम्भिक बाल विकासको चाहिँ गुम्ती बैठक सम्बन्धीको चाहिँ एउटा पुस्तिका पनि आएको छ। ती कुराहरूलाई चाहिँ लक्षित गरेर प्रारम्भिक बाल विकासको शिक्षकहरूलाई पनि हामीले चाहिँ नयाँ खालको एउटा चाहिँ आवासीय पुनर्ताजगी कार्यक्रमहरू राखेको छौँ। र अर्को चाहिँ हाम्रो यो गाउँपालिकाभित्र सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरू जो विद्यालय बाहिर नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो वर्ष एउटा बालिकाको समावेशी शिक्षा भनेर चाहिँ एउटा गठन गर्न लागिरहेको छौँ। गाउँपालिकाले त्यसमा केही बजेटहरू व्यवस्थापन गरिदिएको छ। अब हामी चाँडै त्यसलाई कार्यान्वयन गर्दैछौँ। हामीले त्यसको लागि चाहिँ अब शिक्षक साथीहरूकै सहकार्यमा वडाको जनप्रतिनिधिहरूसँग समन्वय गरेर प्रत्येक वडाभित्र चाहिँ कतिजना बालबालिकाहरू चाहिँ विद्यालय बाहिर त हाम्रो सम्भवतः छैन र त्यसमा पनि अब चाहिँ अलिकति विद्यालय बाहिर मात्रै नभएर भएन, त्यसमा हाम्रो बालिकाहरूको अवस्था के छ त्यसलाई हामी पहिचान गर्न गइरहेका छौँ र अपाङ्ग भएको बालबालिकाहरूको अवस्था के छ, त्यसले चाहिँ सहज ढङ्गले चाहिँ विद्यालयमा दिनुपर्ने कुराहरू चाहिँ प्राप्त गर्न सकेको छ कि छैन, चाहिँ अब गाउँपालिकाबाट नै दिनुपर्ने सेवाहरूको कुराहरू उनीहरूले प्राप्त गर्न सकेको छ कि छैन भनेर एउटा पहिचान गर्ने चाहिँ हामीले कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रमलाई पनि हामी चाँडै सुरुवात गर्दैछौँ। र अर्को कुरा चाहिँ अहिले हाम्रो बालबालिका मूलतः चाहिँ यो कक्षा 12 अध्ययन गरिसकेपछि चाहिँ अलिकति चाहिँ यो विदेशतिर अलिकति जाने जुन एउटा चाहिँ हाम्रो एउटा ट्रेन्ड नै छ, त्यो ट्रेन्डलाई हामीले क्रमबङ्गत गर्न सकिन्छ कि भनेर एउटा सुरुवातको पाटो सिर्जना गरेका छौँ। त्यसको लागि चाहिँ अब हामीले एउटा बालबालिका करियर काउन्सिलिङ भनेर चाहिँ भाइ बहिनीहरूलाई कम्तीमा पनि एउटा चाहिँ निश्चित सिकाइको मापदण्ड पुरा गरिसकेपछि एउटा मार्गदर्शन दिन सकिन्छ कि भनेर एउटा बालबालिकाहरूलाई 6 कक्षादेखि 12 कक्षासम्म अध्ययन गर्ने बालबालिकाहरूलाई चाहिँ एउटा यो चाहिँ हामीले उनीहरूको चाहिँ करियर काउन्सिलिङ सम्बन्धीको कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम पनि हामी चाँडै नै सुरु गर्न गइरहेको छौँ। अर्को कुरा चाहिँ अब यो कक्षा 12 हाम्रो 11 12 चलेको 3वटा माध्यमिक विद्यालय हो। त्यो माध्यमिक विद्यालयबाट अध्ययनरत चाहिँ कक्षा 12 पुरा गरिसकेको विद्यार्थी भाइ बहिनीलाई लक्षित गरेर चाहिँ हामीले यो लोकसेवा आयोगको तयारी कक्षा राखेका छौँ। कम्तीमा पनि हाम्रो विद्यालयबाट उत्पादित विद्यार्थी भाइ बहिनीहरूलाई नै एउटा चाहिँ सेवामा प्रवेश गराएर गाउँपालिकाभित्रै भित्राएर वडा गाउँपालिकातिर खटाउन सक्यो भने सुशासनको एउटा चाहिँ राम्रो खालको उदाहरणीय कार्य हुन सक्छ कि भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको छौँ। शिक्षक सेवा आयोगको कार्यक्रमहरू हामीले राखेको छौँ। अब मूलत अब अलिकति हाम्रो गाउँपालिका चाहिँ भूगोलको हिसाबले सदरमुकामदेखि अलिकति टाढा र कर्मचारीहरू पनि आउनको लागि, शिक्षक साथीहरू पनि आउनको लागि अलिकति अप्ठ्यारो मान्नुहुने चाहिँ एउटा वातावरण छ।
हजुर।
अब त्यसलाई चाहिँ गाउँपालिकाले नै हाम्रो जनशक्तिलाई गाउँपालिकामै आत्मनिर्भर बनाउन सक्ने खालको, विशेष गरी विद्यालयको पनि प्राइमेरी लेभलको शिक्षकहरूलाई चाहिँ एउटा चाहिँ शिक्षा सेवा आयोगको कार्यक्रम सञ्चालन गरेर यहीँको नागरिकहरूलाई चाहिँ आधारभूत तह 1-5 को शिक्षक उत्पादन गर्न सक्यो भने चाहिँ सरुवा हुने जाने क्रम पनि अलिकति रोकेर हाम्रो सिकाइको वातावरण पनि अलिकति राम्रो हुन सक्छ कि भन्ने हामीले सोच राखेका छौँ। र अर्को चाहिँ हाम्रो यो शैक्षिक कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो अब यो बिएलईको नतिजा सुधारको कार्यक्रम छ, एसईको नतिजा सुधारको कार्यक्रम छ, 12 कक्षाको नतिजा सुधार कार्यक्रम र समग्र चाहिँ इसिडी क्लासदेखि 12 कक्षासम्म अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अर्धवार्षिक र वार्षिक परीक्षालाई लक्षित गरेर चाहिँ कसरी भाइ बहिनीहरूलाई अबल सबल र एउटा क्षमतावान चाहिँ एउटा नागरिक निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ गाउँपालिकाले विशेष त शैक्षिक कार्यक्रममा चाहिँ अलिकति बढी जोड गरेर केही छात्रावासको कार्यक्रम जो विद्यालयको सेवा क्षेत्रबाट टाढाबाट चाहिँ आउन र अध्ययन गर्न असहज हुने विद्यार्थी भाइ बहिनीहरूले छात्रावासको कार्यक्रम सञ्चालन गरेको छौँ। र हामीले भाइ बहिनीहरूलाई चाहिँ अब सिकाइसँग मात्र केन्द्रित नभइकन भाइ बहिनीको सर्वाङ्गीण विकासको निम्ति अतिरिक्त क्रियाकलापलाई पनि अलिकति विशेष जोड गरेको छौँ। अब त्यसको लागि चाहिँ हामीले भाइ बहिनीहरूलाई प्रत्येक वडामा चाहिँ वडाको लिडर माविको नेतृत्वमा हामी हरेक महिना चाहिँ एउटा अतिरिक्त क्रियाकलाप गर्छौँ। फिडर स्कुलको विद्यार्थी भाइ बहिनीहरूको सहभागितामा एउटा प्रतियोगितात्मक चाहिँ हामी यो अतिरिक्त क्रियाकलापमा सहभागी गर्छौँ। त्यसको लागि पनि हाम्रो गाउँपालिकाको तर्फबाट सम्बन्धित वडाको लिडर माविको लागि चाहिँ बजेटहरूको व्यवस्थापन गरिदिएको अवस्था छ। र अर्को कुरा चाहिँ हामी अहिले अब हाम्रो खेलकुद कार्यक्रम सकिसकेपछि हामी अब कसरी चाहिँ शैक्षिक सुधार गर्ने, नतिजालाई कसरी सुधार गर्ने र गाउँपालिकामा हुने शैक्षिक क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने अभियानतर्फ नै हामी जडेर लागिरहेका छौँ। अब त्यसमा चाहिँ मूलतः हामीले अहिले कक्षा 8 अब इसिडी क्लासदेखि नै हाम्रो पठन पठनलाई तीव्रताको साथ हामी लगिरहेका छौँ। त्यसमा पनि अब हाम्रो चाहिँ यो कार्य सम्पादनलाई अलिकति कक्षा 8 को नतिजा, एसईको नतिजा, 12 कक्षाको नतिजाले अलिकति बढी किसिमको चाहिँ यो लिजातिर पनि हामीलाई त्यसको चाहिँ नतिजा आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यस अलिक जोड दिएर कक्षा 8 को चाहिँ भाइ बहिनीहरूलाई चाहिँ यो विशेष कक्षा सञ्चालन गरेका छौँ। एसईलाई पनि विशेष कक्षा सञ्चालन गरेका छौँ र निकट भविष्यमा 11, 12 अध्ययन गर्ने भाइ बहिनीहरूलाई पनि कक्षा सञ्चालन गरेर भाइ बहिनीहरूको पनि शैक्षिक क्षति नहोस्, अभिभावकको पनि नहोस्, विद्यालयको पनि एउटा चाहिँ क्षति नहोस् र समग्र गाउँपालिकाले गरेको लगानीलाई पनि शैक्षिक क्षति नहोस् भन्ने हिसाबले चाहिँ समग्र चाहिँ विद्यालयहरू अहिले लागि परिरहेको अवस्था छ। त्यसमा चाहिँ हाम्रो शाखाले मोनिटरिङ गरिरहेको छ। अब जनप्रतिनिधिज्यूहरूले पनि वडाको चाहिँ हाम्रो अध्यक्ष लगायतको चाहिँ वडा सदस्यज्यूहरू, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अब प्रमुख प्रशासक अधिकृतज्यू लगायत समग्र टिमले नै गाउँपालिकाको शैक्षिक सुधारलाई अगाडि बढाउने चाहिँ हाम्रो कार्यक्रम चाहिँ हामीले केन्द्रित गरेका छौँ। र अहिले यो सामुदायिक विद्यालयमा चाहिँ मूलतः अब यो सङ्घीय सरकारबाट जुन किसिमको चाहिँ अब यो धेरै चाहिँ अब लगानी शैक्षिक क्षेत्रमा गरेको भनेर चाहिँ हामीले देख्छौँ पनि, अब सुन्छौँ पनि, तर त्यसमा सङ्घीय सरकारले लगानी गरेको कुल बजेटको 80% भन्दा बढी चाहिँ शिक्षक कर्मचारीहरूकै सेवा सुविधा तलब भत्तामा खर्च हुने भएको कारणले गर्दाखेरि गुणस्तरीय शिक्षा कायम गर्नका लागि गर्नुपर्ने विविध क्रियाकलाप र चाहिँ भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको लागि हामीले गर्नुपर्ने लगानीहरू चाहिँ अत्यधिक न्यून भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँपालिकाले त्यसलाई चाहिँ विशेष मध्यनजर गरेर कार्यक्रमहरू अगाडि बढाइरहेको छ। र यो व्यवस्थापनकै कुराहरू गर्दाखेरि विद्यालयलाई अब सङ्घीय सरकारबाट थोरै मात्र मसलन्द खर्चहरू दिने चलन छ। अब त्यसले गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई माध्यमिक तह 1-8 चलेको आधारभूत तहमा कम्प्युटर कक्षाहरू सञ्चालन गर्दाखेरि विद्युतको महसुल धेरै आउने, इन्टरनेटको पैसा तिर्न नसक्ने र विविध अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दाखेरि पनि त्यहाँ चाहिँ मसलन्द खर्चको अपुग हुने भएको कारणले गर्दाखेरि गाउँपालिकाले तहगत रूपमा चाहिँ 1-12 चलेको विद्यालयलाई थप 70,000 चाहिँ मसलन्द खर्चको व्यवस्थापन गरिदिएको छ। 1-10 चलेकोलाई चाहिँ 50,000 र 1-8 चलेकोलाई 20,000 र बाँकी विद्यालय 10-10 हजार मसलन्द खर्च थप गरिसकेका छौँ। र अहिले हामीले अब शैक्षिक सुधार गर्नको लागि एक्लो प्रयासले सम्भव छैन। मूलत त्यसको लागि चाहिँ हाम्रो शिक्षक साथीहरूको नै विशेष प्रयास हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ विद्यालयको प्रशासनिक नेतृत्व गर्ने प्रधानाध्यापकज्यूले विशेष कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ व्यवस्थापकीय रूपमा चाहिँ व्यवस्थापन समिति, त्यहाँको चाहिँ शिक्षक अभिभावक सङ्घ, वडा शिक्षा समितिहरूले सहायता र सहयोग गर्नुपर्ने अवस्था छ। अब त्यसको लागि अहिले हामीले अब शिक्षक साथीहरूको पनि विद्यालयको उपस्थिति दरलाई चाहिँ राम्रो गराउनको लागि हामीले अहिले 7वटा माध्यमिक विद्यालयमा सरकारी चाहिँ विद्युतीय हाजिरी जडान गरेका छौँ। आधारभूत विद्यालयमा हामी क्रमिक रूपमा अगाडि बढ्छौँ र त्यो कार्यहरू सम्पन्न गरेर अब मूलत हामीले जति ठुलो क्रियाकलाप कार्यक्रमहरू सञ्चालन गरे पनि हाम्रो चाहिँ मुख्य चाहिँ अब हाम्रो लक्ष्य भनेको बालबालिकाको चाहिँ सुधार, बालबालिकाको चाहिँ क्षमता अभिवृद्धि, बालबालिकाको शैक्षिक सुशासन कायम गराउने र एउटा चाहिँ सक्षम नागरिक बनाउने नै हो। त्यसको लागि चाहिँ हाम्रो गाउँपालिका, शाखा, वडा, यहाँको सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विद्यालयको प्रशासनदेखि पर व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी, अभिभावक अब सबैजना चाहिँ एकीकृत भएर चाहिँ लागि परिरहेको अवस्था अहिले छ।
हजुर सर, अब जस्तो हाम्रो पालिकामा यो अब ड्रप आउटको समस्या कति छ सर, छ छैन, यसलाई घटाउन चाहिँ के कस्ता प्रयासहरू भएका छन्?
अब हाम्रो चाहिँ विद्यालयमा ड्रप आउटको सन्दर्भमा चाहिँ हामीले शैक्षिक सत्रको सुरुवातमा, शैक्षिक सत्रको बिचमा र शैक्षिक सत्रको अन्तमा 3 पटक चाहिँ हामी तथ्याङ्क विश्लेषण गर्छौँ।
हजुर।
हाम्रो प्रधानाध्यापकको बैठकमा अब कस्तो किसिमको छ, हिजोको वर्णदर के छ, बिचमा पुग्दाखेरि त्यसको टिकाउ दर कस्तो छ र अन्तिममा परीक्षामा सहभागी भएर उत्तीर्ण दर कस्तो रहन्छ भनेर चाहिँ हाम्रो बैठकमा चाहिँ हामी छलफल गर्छौँ। अब यो ड्रप आउटको विषयमा चाहिँ अब शून्य त छ भन्न मिल्दैन, थोरै मात्रामा चाहिँ न्यूनतम मात्रामा ड्रप आउट देखिँदो नै रहेछ। त्यसको लागि पनि हामीले प्रोत्साहित गर्ने कुराहरू छ। अलिकति जो आर्थिक रूपले चाहिँ नि अलिकति अब पछाडि परेको छ, विद्यालय आउन सक्दैन, अब चाहिँ स्टेसनरीहरू लिएर आउन सक्दैन, जो चाहिँ झोला कपी किताब सामान्य आधारभूत कुरा विद्यालय आउनुपर्ने कुराहरू ल्याउन सकिँदैन, त्यसको लागि पनि हाम्रो विद्यालयले प्रोत्साहित गर्ने छात्रवृत्ति कार्यक्रमहरू चाहिँ राखिएको अवस्था छ। अब आधारभूत विद्यालय सानो सानो स्कुलमा अब विद्यार्थी सङ्ख्या पनि दिन प्रतिदिन घटिरहेको अवस्थामा त्यहाँ मसलन्द खर्च हरेक कुराहरू चाहिँ हामी गाउँपालिका प्लस सङ्घीय सरकारले दिँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहित गर्नको लागि सन्तुलन चाहिँ राम्रो देखिन्छ। त्यहाँबाट चाहिँ ड्रप आउट हुने बच्चाहरूलाई उहाँहरूले चाहिँ केही प्रोत्साहित गरेको छ। र हामीले माध्यमिक विद्यालयमा चाहिँ एउटा मुद्दती कोषको अवधारणा ल्याएका छौँ। कम्तीमा पनि एउटा माध्यमिक विद्यालयमा चाहिँ निकट लक्ष्यमा अलिकति कम्तीमा पनि 50 लाखसम्मको मुद्दती कोष स्थापना गर्न सक्यो भने चाहिँ त्यसबाट आउने थोरै ब्याज दरकोले बच्चाहरूलाई चाहिँ प्रोत्साहित गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ। अब धेरै जस्तो माध्यमिक विद्यालयले चाहिँ केही रकमहरू पनि अब 12-13 लाख 14 लाख आफ्नो विद्यालयको हैसियत अनुसार त्यहाँ वरिपरिको चाहिँ अब शैक्षिक क्षेत्रमा चाहिँ अलिकति सहयोग गर्ने, सहायता पुर्याउने अलिक शिक्षाप्रेमी व्यक्तित्वहरू, अलिकति अब दानवीरहरूले केही सहयोग गरिरहेको अवस्था र कलेक्सन भइरहेको अवस्थाहरू पनि छ। त्यसबाट आउने थोरै चाहिँ ब्याजहरूबाट चाहिँ सावालाई चाहिँ बढाउँदै लाने र ब्याजबाट आउने रकमलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहित गर्ने हिसाबले हामीले कार्यक्रम गरिरहेका छौँ। र माध्यमिक विद्यालयमा चाहिँ हाम्रो सानो उद्यमी कार्यक्रमहरू पनि सञ्चालन भइरहेछ। त्यसबाट पनि थोरै थोरै आम्दानीहरू हुन्छ र त्यो आम्दानी पनि एउटा सकारात्मक पाटोको हिसाबले बालबालिकाहरूलाई नै लगानी गर्ने त्यो बाल क्लब हुन्छ, हाम्रो स्काउट छ, चाहिँ विभिन्न किसिमको चाहिँ अब क्लबहरू चाहिँ विद्यालयमा रहेको छ। उहाँहरूले नै चाहिँ त्यो पैसालाई चाहिँ लगानी गर्ने, अब निश्चित रूपमा चाहिँ विद्यालय नआउने बालबालिकाहरूलाई चाहिँ उहाँहरूले नै अवलोकन गर्ने, उहाँहरूले नै चाहिँ विद्यालय विद्यार्थी साथीहरू कति आएको छ, के आएको छ, कस्तो आएको छ निगरानी गर्ने र उहाँहरूबाट नै निर्णय गर्ने, उहाँहरूबाट नै चाहिँ ती बालबालिकाहरूलाई सहयोग सहायता गर्ने खालको क्रियाकलाप पनि हाम्रो गाउँपालिकाको विद्यालयहरूले चलाएको अवस्था छ। यसो गर्दा गर्दै पनि अब केही विद्यार्थीहरू अब भनौँ न अभिभावकको अवस्था अलिकति विशेष त चाहिँ अभिभावकविहीन बालबालिकाहरू अलिकति ल्याउनको लागि केही अप्ठ्यारो पनि भइसकेको अवस्था छ। र हाम्रो गाउँपालिका चाहिँ 81 जेठको 29 गते चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम घोषणा भएको हुनाले यो वर्ष पनि हामीले थोरै चाहिँ भाइ बहिनीहरूको भर्ना दरलाई के छ, उनीहरूको चाहिँ टिकाउ दरलाई के छ र उनीहरूको चाहिँ वास्तविक अन्तिममा चाहिँ कस्तो छ भन्ने कुरालाई पनि हामीले अलिकति हेरिरहेको छौँ। त्यसो हुँदाखेरि चाहिँ समग्रतामा अहिले अब हामीले बैठक हुँदा पनि सोधेको हुन्छौँ, हाम्रो चाहिँ विद्यालयको सेवा क्षेत्रभित्र विद्यार्थी भाइ बहिनीहरू बाहिर छ कि छैन, नियमित आउने, स्कुल आउने, अध्ययन गर्ने, होइन, नियमित विद्यालयको सिकाइ क्रियाकलापमा आबद्ध हुने भन्ने कुरालाई चाहिँ विशेष चासोको साथ हाम्रो सबै विद्यालयको प्रज्यूहरूले, शिक्षक साथीहरूले, चाहिँ वडा अन्तर्गत जनप्रतिनिधिज्यूहरूले चाहिँ हेरिरहेको अवस्था छ। र त्यसलाई चाहिँ हामीले त्यस्तो ड्रप आउट भइहाले पनि अब चाहिँ सम्बन्धित हाम्रो वडाकै जनप्रतिनिधिज्यूहरू त्यो घरमा पुग्ने, त्यहाँ गएर चाहिँ के सहयोग गर्नुपर्ने हो, कस्तो क्रियाकलाप गरेर त्यसलाई विद्यालय ल्याउने भन्ने कुरामा चाहिँ हामी क्रियाशील छौँ सर, लागि परिरहेको छौँ।
हजुर। अब हुन त धेरै कुराहरू यहाँले भनी पनि सक्नुभएको छ, तर पनि अब यो विपन्न, यो अपाङ्गता भएका तथा अब दुर्गम क्षेत्रका बालबालिकाका लागि पनि के विशेष कार्यक्रमहरू यहाँले सञ्चालन गर्नुभएको छ होला?
अब अहिले हामीले चाहिँ यो अपाङ्गता र विशेष गरी छात्राहरूको लागि यो बालिका तथा समावेशी शिक्षा चाहिँ एउटा समिति गठन गर्ने भनेर चाहिँ हामी एउटा कार्यक्रम गर्नको लागि अब यो कार्यपालिका बैठकमा हामी त्यो कुराहरूलाई लान्छौँ शाखाको तर्फबाट।
हजुर।
र त्यहाँबाट लगिसकेपछि अब हाम्रो गाउँपालिकाको 1 नम्बर वडादेखि 7 नम्बर वडाभित्रका चाहिँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूमध्ये सामान्य अपाङ्गता त हाम्रो इमेज डाटाबाट पनि देख्न सकिन्छ। अलिक जटिल किसिमको, अलिकति अब तपाईँको चाहिँ अलि स्वस्थ मनस्थिति भएको होइन, अब अलिकति चाहिँ अपाङ्गताको पनि अलिकति फरक किसिमको, विद्यालय आउनै नसक्ने खालको चाहिँ अब बोली नआउने, अब त्यो कान नसुन्ने, त्यस्तोहरूको पनि हामीले पहिचान गरेर चाहिँ नि अब त्यसलाई पनि कसरी आधारभूत शिक्षा दिन सकिन्छ भन्ने हिसाबले चाहिँ अब यो कार्यक्रम अगाडि बढ्छ। र उहाँहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त भएको छ कि छैन भन्ने हिसाबले पनि उसले हामी अलिकति हेर्छौँ।
हजुर
अनि अर्को कुरा चाहिँ अब यो चाहिँ हामी त्यसको लागि चाहिँ हाम्रो यो गाउँपालिकाभित्र चाहिँ सामुदायिक सिकाइ केन्द्रहरू रहेको छ। त्यो सिकाइ केन्द्रको सहजकर्ताहरूलाई परिचालित गरेर अब हाम्रो 2 नम्बर वडामा चाहिँ हाम्रो विशेष शिक्षा अन्तर्गतको चाहिँ एकजना कर्मचारी नै हुनुहुन्छ, उहाँलाई खटाउँछौँ। र बाँकी वडामा चाहिँ हामी सामुदायिक सिकाइ केन्द्रको परिचालकहरूलाई चाहिँ अब वडा वडामा टोल टोलमा पठाएर कम्तीमा पनि विद्यालयमा पुगेर त्यहाँको वस्तु अवस्था बुझेर अब अपाङ्गता बालबालिका के छ, छात्रहरूको समस्या के छ, त्यसले निवारण गर्नका लागि चाहिँ अब गाउँपालिकाले अब खेलकुद शिक्षा खेलकुद शाखाले कस्तो किसिमको कार्यक्रम ल्याउन सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर कम्तीमा पनि नजिकको सरकारबाट नजिक बालबालिकालाई अलिकति सरल र सहज सेवा सुविधा प्राप्त गर्न सकुन् भन्ने हिसाबले चाहिँ गाउँपालिका अगाडि बढिरहेको छ अहिले।
हजुर। अब हामी खेलकुदको गतिविधिको कुरा नै गरौँ न सर। जस्तो अब विद्यालय तहमा चाहिँ अब खेलकुदलाई चाहिँ यो शाखाले कतिको महत्त्व दिएको छ र हाम्रो जुन खालको महत्त्व अनुसारको जुन खालको हामीले चाहिँ आशा अपेक्षाहरू गरेका हुन्छौँ त्यो खालको आशा अपेक्षाहरू कतिको मिट गरिराखेको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न सर।
अब अहिले गाउँपालिकाले शिक्षा सँगसँगै खेलकुदको क्षेत्रलाई पनि एकदम अगाडि लगिरहेको अवस्था छ। गाउँपालिकाले चाहिँ शिक्षा र खेलकुदलाई एउटा तादात्म्यता कायम गर्दै एउटा अनन्यश्रित सम्बन्ध कायम गरेर बजेटदेखि लिएर सबै क्रियाकलापलाई चाहिँ सक्रियताका साथ अगाडि लगिरहेको अवस्था छ। अब भर्खरै मात्रै हामीले अब शैक्षिक चाहिँ एउटा पर्वकै रूपमा, शैक्षिक पर्वकै रूपमा चाहिँ सञ्चालन हुने यो स्थानीय तह स्तरीय जो राष्ट्रपति रनिङसिल कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। र त्यो सम्पन्न गर्दै गर्दाखेरि अब गाउँपालिकाले विद्यालयहरूलाई विशेषतः चाहिँ अब खेलकुद क्षेत्रमा भाइ बहिनीहरूलाई चाहिँ एउटा आकर्षित गराउनको लागि चाहिँ अब खेलकुदकै रकमहरू मध्येमा सबभन्दा बढी विद्यालय तहमा पनि बढी लगानी गरेको अवस्था छ। अब किन त भन्दाखेरि अब सामुदायिक विद्यालय नै खेलकुद विकासको चाहिँ एउटा जग हो र सामुदायिक विद्यालयबाट नै खेलाडीहरू उत्पादन गर्ने पहिलो थलो भएको कारणले गर्दाखेरि गाउँपालिकाले विशेषतः यो खेल क्षेत्रको बजेटलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नै आकर्षित गर्ने हिसाबले चाहिँ लगानी गरिरहेको अवस्था छ। र अहिले हामीले यो स्थानीय राष्ट्रपति रनिङ कार्यक्रम गर्दै गर्दाखेरि जुन हाम्रो 20 लाख बजेट गाउँपालिका तर्फबाट राखेको थियो, कम्तीमा नै 10 लाखभन्दा बढी चाहिँ हाम्रो विद्यालयहरूको लागि चाहिँ हामीले उपलब्ध गराएका छौँ। र त्यो उपलब्ध गराउँदै गर्दाखेरि कम्ती पनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ प्रतिभालाई प्रस्फुटित गराउने अब हाम्रो लक्ष्य चाहिँ के हो त भन्दाखेरि विद्यालयमा खेल क्षेत्रमा लगानी गरिसकेपछि सबै विद्यार्थी भाइ बहिनी खेलाडी बन्न सक्छन् भन्ने होइन। अब त्यो खेल क्षेत्रमा हामीले लगानी गरिसकेपछि एउटा खेलकुद भनेको चाहिँ अन्य अवसरको चाहिँ एउटा ढोका खोल्ने माध्यमको रूपमा हामीले लिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी जिल्ला स्तरीय राष्ट्रपति रनिङ कार्यक्रममा पनि सहभागी हुँदै गर्दाखेरि चाहिँ हामीले त्यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ एउटा हरेक जुन आवश्यक कुराहरूलाई चाहिँ सहज र सरल ढङ्गबाट नै हामीले चाहिँ भाइ बहिनीहरूलाई उपलब्ध गराएको अवस्था छ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी उमाकुण्ड गाउँपालिकाको समग्र शिक्षा क्षेत्र सुधारका लागि र खेलकुद विकासका लागि भएका गतिविधिहरू कार्यक्रम बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद हजुर।
रामेछापको उमाकुण्ड गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा शिक्षा र खेलकुद क्षेत्रमा कस्ता कामहरू गरिरहेको छ? सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार कस्तो छ? शिक्षकको क्षमता अभिवृद्धि र विद्यार्थीको सिकाई उपलब्धि बढाउन के कस्ता प्रयासहरू गरिएका छन्? विद्यालयमा विद्यालय छाड्ने समस्या कस्तो छ? विपन्न, अपाङ्गता भएका तथा दुर्गम क्षेत्रका बालबालिकाका लागि ल्याइएका कार्यक्रमहरू र विद्यालय तहमा खेलकुदलाई दिएको महत्व लगायतका विषयमा गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख गावा शेर्पासँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार, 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 नमस्कार।